ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ सात चक्र ध्यान मन्त्र सहित साधना विधि। यो साधना विधि तल सात चक्र तलबाट माथि क्रम अनुसार ध्यान गर्दा प्रभावकारी हुन्छ। पहिलो मूलाधार चक्र, स्थान मेरुदण्डको आधार हो। ध्यान शरीर पृथ्वीसँग जोडिएको अनुभव गर्ने। मन्त्र लम। यसको प्रभाव स्थिरता, डर कम हुने, सुरक्षा भावना बढ्ने हुन्छ। दोस्रो स्वाधिष्ठान चक्र, स्थान नाभिभन्दा अलिक तल। ध्यान जल प्रवाह जस्तो ऊर्जा अनुभव गर्ने। मन्त्र ओम। यसको प्रभाव भावना सन्तुलन हुने, सृजनशीलता बढ्ने, आनन्द हुने हुन्छ। तेस्रो मणिपुर चक्र, स्थान नाभि एरिया। ध्यान पेटमा प्रकाश वा आगोको कल्पना गर्ने। मन्त्र रम। प्रभाव आत्मविश्वास बढ्ने, इच्छा शक्ति बढ्ने, पाचन शक्ति सक्रिय हुने। चौथो अनाहत चक्र, स्थान छाती एरिया। ध्यान हरियो प्रकाश फैलिएको कल्पना गर्ने। मन्त्र यम। प्रभाव प्रेम बढ्ने, करुणा बढ्ने, क्षमा बढ्ने। पाँचौं विशुद्ध चक्र, स्थान घाँटी एरिया। ध्यान निलो प्रकाश अनुभूति गर्ने। मन्त्र हम। प्रभाव स्पष्ट अभिव्यक्ति दिन सकिने, सत्य बोल्ने शक्ति बढ्ने। छैटौँ आज्ञा चक्र, यसलाई थर्ड आई पनि भनिन्छ। स्थान आँखी भौको बिचमा टीका लगाउने ठाउँमा। ध्यान निलो बैजनी बिन्दुको अनुभूति गर्ने। मन्त्र ओम। प्रभाव ध्यान बढ्ने, अन्तर्ज्ञान वृद्धि हुने। सातौं सहस्रार चक्र, स्थान शिरमाथि। ध्यान सेतो प्रकाश आकाशबाट अनुभूति गर्ने। मन्त्र मौन बस्ने वा ओम। प्रभाव गहिरो शान्तिमा पुग्ने, आध्यात्मिक चेतना वृद्धि हुने। 10 मिनट ध्यान विधि, प्रत्येक चक्रमा 5 देखि 7 पटक मन्त्र जप गर्ने। श्वास लिँदा ध्यान गर्ने, श्वास छोड्दा मन्त्र। क्रम लम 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 लम। दोस्रोमा ओम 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 ओम। तेस्रो रम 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 रम। चौथोमा यम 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 यम। पाँचौँमा हम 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 हम। छैटौँ आज्ञा चक्रमा ओम ओम ओम। सातौँमा मौन बस्न सकिन्छ र ओम पनि भन्न सकिन्छ। सरल सूत्र लम भन्दा ओम, ओम पछि रम, रम पछि यम, यम पछि हम, हम पछि ओम, ओम पछि मौन अर्थात् ओम पनि भन्न सकिन्छ। नियमित अभ्यास गर्दा मन शान्त हुन्छ, ऊर्जा सन्तुलन स्थित हुन्छ, ध्यान गहिरो हुन्छ। सात चक्र रङसहित ध्यान विधि, यसको रङको कल्पना गरेर ध्यान गर्दा चक्र सन्तुलन छिटो हुन्छ। मूलाधार चक्र रातो रङ, स्थान मेरुदण्डको आधार। ध्यान गर्दा आँखा बन्द गरेर रातो प्रकाश पृथ्वीबाट माथि आउँदैछ भनी कल्पना गर्ने। मन्त्र लम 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 लम। यसको प्रभाव स्थिरता, सुरक्षा, डर कम हुने। दोस्रो स्वाधिष्ठान चक्र, रङ सुन्तला रङ, स्थान नाभि तल। ध्यान पेट तल सुन्तला रङको गोलो प्रकाश फैलिएको कल्पना गर्ने। मन्त्र ओम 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 ओम। प्रभाव भावना सन्तुलन र आनन्दको अनुभूति हुन्छ। तेस्रो मणिपुर चक्र, रङ पहेँलो, स्थान नाभि। ध्यान नाभिमा सूर्य जस्तो पहेँलो प्रकाश चम्किरहेको कल्पना गर्ने। मन्त्र रम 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 रम। यसको प्रभाव आत्मविकास, आत्मविश्वास वृद्धि हुने, शक्ति वृद्धि हुने। चौथो अनाहत चक्र, हरियो रङ, स्थान छाती, ध्यान छातीमा हरियो प्रकाश चारैतिर फैलिएको अनुभूत गर्ने। मन्त्र यम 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 यम। प्रभाव प्रेम बढ्ने, करुणा बढ्ने। पाँचौँ विशुद्ध चक्र, निलो रङ, स्थान घाँटी, ध्यान घाँटीमा आकाश जस्तो निलो प्रकाशको कल्पना गर्ने। मन्त्र हम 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 हम। यसको प्रभाव अभिव्यक्तिको शक्ति बढ्ने, स्पष्टता। छैटौँ आज्ञा चक्र, जामुनी वा बैजनी रङ, स्थान आँखी भौको बीच, ध्यान आँखी भौ बीच बैजनी बिन्दु प्रकाश देखिने कल्पना गर्ने। मन्त्र ओम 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 ओम। यसको प्रभाव ध्यानमा वृद्धि हुने, अन्तर्ज्ञान अनुभूति। सातौं सहस्रार चक्र, सेतो वा बैजनी प्रकाश रङ, स्थान शिरको माथि, ध्यान माथिबाट सेतो प्रकाश शरीरमा झर्दैछ भन्ने कल्पना गर्ने। मन्त्र मौन वा ओम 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 ओम। प्रभाव शान्ति बढ्ने, उच्च चेतनाको जागृत भएको अनुभूति हुने। 10 मिनट अभ्यास क्रममा प्रत्येक चक्रमा एक मिनेटसम्म मन्त्र उच्चारण गर्दै रङलाई कल्पना गर्ने। रङ कल्पना प्लस मन्त्र जप। अन्त्यमा 2 मिनेट शान्त बस्ने। सरल सम्झने सूत्र, पहिला रातो, त्यसपछि सुन्तला रङ, पहेँलो रङ, त्यसपछि हरियो रङ, त्यसपछि निलो रङ, त्यसपछि बैजनी रङ, त्यसपछि सेतो रङ। नियमित अभ्यासले मन शान्त हुन्छ, ऊर्जा सन्तुलित हुन्छ, ध्यान गहिरो हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यो पोस्ट उपयोगी लागेमा एकजनालाई मात्र भए पनि सेयर गरिदिनुहोला। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। फुर्सदको बेलामा अभ्यास गर्न नबिर्सनु। धन्यवाद।